गल्तीले भन्दा पनि बढी राजनीतिक प्रतिशोधको कारणले गर्दाखेरि रवि यतिका दिनसम्म जेलमा रहनु र त्यति नै मिडिया एकातिर, हरेक सबै पार्टी एकातिर, तर एक्लो रवि भएर पनि यतिका दिनसम्म जेलमा बिताउँदाखेरि पनि र यतिसम्म टर्चर दिँदाखेरि पनि रविको त्यो चामनेस, त्यो अनुहारमा त्यो एक प्रकारको त्यो भरभराउँदोपन, अझ जोस जाँगर हिम्मत, अझ मलाई यस्तो गर्दै गर समयले तँलाई देखाइदिन्छ भन्ने खालको त्यो उसको भित्री भावना म झल्केको देख्छु कि। फेरि पनि भन्छु, रविका गल्ती कति थिए या छन् या छैनन् त्यो त अझै पनि विचाराधीन छ अदालतमा, होइन, त्यो त समयले देखाउँदै जाला। तर एउटा कुरा चाहिँ के छ भने आँखै अगाडि गल्ती गर्नेहरू, भ्रष्टाचार गर्नेहरू, हत्याराहरू जस्तो जेनजी आन्दोलनमै होइन कतिलाई चाहिँ नि गोली हानेर मारेका, को अझ जिम्मेवार पक्ष भन्ने कुरा अझै पनि यसको खोजी हुन सकेको छैन। र यिनीहरू चाहिँ खुलेआम चाहिँ गुन्डा आफ्ना अरौटे भरौटे लिएर अगाडि बढिरहेछन्। अझै अब आउने राजनीति, अब आउने पार्टीमा चाहिँ बरु एउटा सर्कलै मिलेर पो जित्ने हो कि भनेर चाहिँ अझै जेनजी आन्दोलनको म्यान्डेटलाई चाहिँ लतार्ने प्रयास गरिराखेका छन्, होइन। र यस्ता मान्छे फेरि आए भने र उनीहरूले गर्ने भनेको त्यही नै हो फेरि, होइन। त्यही भएर यो काममा चाहिँ चाँडोभन्दा चाँडो यी चाहिँ पापीहरूलाई को को छन् तिनीहरूलाई चाहिँ नै एउटा कठघारामा ल्याउन चाहिँ हामीले जति सक्दो सक्नुपर्छ। अब रविको कुरामा त यो कम्प्लिटली चाहिँ यो राजनीतिक प्रतिशोध हो र एउटा मान्छेलाई यो हदसम्म, यो तलसम्म, यतिसम्म चाहिँ नै गर्नु भनेको यो चाहिँ मानवीयताको पनि प्रश्न आउँछ क्या। कति सक्छ रविलाई देख्दा पनि यो एकदमै ढुक्क भइरहेछन् कि मलाई समयले देखाउँदैछ र देखाउँछ भनेर एकदमै भित्रबाट एकदमै विश्वस्त भएको देख्छु। र यो सबै कुरा प्रमाणित होस्, सत्यको चाहिँ नै जित होस् र हेर्दै जाउँ। र मेरो मनले चाहिँ भन्छ रविले देशको लागि केही गर्न खोजेकै मान्छे हो र उसले एकदमै चाहिने भित्रबाट उसको चाहिने त्यो एउटा जुनुन छ र यो कुरा चाहिँ नै प्रमाणितै होस्, होइन। आफ्नो पूर्वाग्रहको लागि, आफ्नो पक्षलाई बिकाउ गर्नको लागि, पार्टीको इन्ट्रेस्टको लागि र ती अरौटे भरौटेहरूले बुझेर नबुझेर अरूको लैलैमा लागेर रविलाई नराम्रो देख्नु अथवा रविलाई चाहिँ फटा देख्नु आफ्नो ठाउँमा होला। तर मेरो मनले चाहिँ अझै पनि रविलाई त्यस्तो हदसम्म देखेको छैन जुन तरिकाले चाहिँ नि कतिपयले यसलाई प्रोजेक्ट गरेका छन्। तर यो सबै कुरा चाहिँ नि ब्युटिफुल भएर जाओस्।